Everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, मेरो चाहिँ आज धान रोप्ने खेतालाहरू हुनुहुन्छ साथीहरू। ओ हाम्रो काका यतै आउनुभएछ, लु अब यतै खानु ल, छोडिदिए ल। सुरेश ए भात पनि खानु ल काका।
नखाने अहिले।
हँ लु त्यो पोखिन्छ है तपाईँको जिम्मा, म धान पुऱ्याउनु गएँ चाहिँ। अब माथि धानको बिउ पुऱ्याउनु गएको साथीहरू। आज असार 12 गते गइसक्यो, टाइम बितिसक्यो, त्यही भएर असार 12 गते धान रोप्दैछ है साथीहरू। तपाईँहरूकोतिर त रोपिसक्नु भयो होला। यी यहाँ धानको बिउ यसरी बोकिरहेको छु। माथि मेरो खेतालालाई भोक लागिसक्यो र म चाहिँ भिडियो बनाउँदै हिँड्दै बिउ असार्दैछु भन्नु अरे। मेरो सुँगुर पाठाहरू चारो खाएर सुतेको छ। हेर्नु सक्नुहुन्छ यहाँनिर अगाएर उ उ कु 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 गर्दैछ, एउटा अगाएर ऊ त्यहाँ सुतेको छ। गर्मी भयो तिमीहरूलाई? गर्मी भयो, गर्मी भयो रे मेरो सुँगुर पाठालाई। अलिक राम्रो आली दह्रो लगाऊ है कान्छा, भटमास फलाएर खानुपर्छ। ठुल्ठुलो आली लगाऊ।
यत्रो यत्रो भटमास फलाउनुपर्छ, यत्रो यत्रो ठुलो ठुलो।
अँ हो, ठुलो ठुलो फलाउनु, कान्छी खुसी हुने गरी त्यहाँनिर भटमास फलाउनु, ठुल्ठुलो आली लाउनु।
हुन्छ।
यहाँ हाम्रो खेत रोपाइँ छ साथीहरू आज चाहिँ। अनि यहाँ माथि मेरो भतिजो बुहारीहरू छ, त्यसपछि दिदीहरू हुनुहुन्छ, भान्जी बुहारी भान्जीहरू हुनुहुन्छ, धान रोप्ने सघाउने मलाई सहयोग गर्ने हुनुहुन्छ। यसरी खेतमा पानी बग्दैछ है साथीहरू, सघाउनु आउनु होला धान रोप्नु। लड्छु भनेर बिस्तारै जाँदैछु। त्यस्तो हाम्रो गाउँतिर त यसरी ट्र्याक्टर लगाउँछ, देख्नुभयो साथीहरू भन्नु अरे। यता हाम्रो दिदीले चाहिँ अघि बिहानै रोपिसक्नुभयो खेताला लगाएर। आथा कमिलाले पनि टोक्यो, मलाई भिडियो नगर्नु भनेको रहेछ कमिलाले। फिलामा पनि टोक्यो, भुँडीमा पनि टोक्यो। 10 मुरी फल्ने गरी रोपिदिनु है बुहारी दिदी भान्जीहरू।
ल ल, 20 मुरी नै फलोस्।
आथा साँच्चै नै यो कमिलाले त भिडियो गर्नै पो दिएन है।
काकी, तपाईँको बिउ यति नै हो?
तल पनि छ त, यहाँ असार्दैछु।
ए,
आथा आथा
अन्त पुग्दैन यहाँ, पुग्दैन, यति नै भन्दा पुग्दैन भन्ने अनि
माथि कुनामा पनि छ, कोलाको चेपमा पनि राखेको छु थोरै।
थोरै थोरै लाउँदैछु नि।
अलि ठुल्ठुलो आली लगाऊ है माइला, भटमास ठुल्ठुलो फलाएर खानुपर्छ।
अँ।
यी पानी पानी को कसले खानु नि, हिलोमा पस्छ लु खानु आउनु त।
ल ल ल।
आथा था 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 पानी खानु आउनु, पानी खानु।
चिसो पानी ल्यायो ल।
खानु हुँदैन खास, किन चिसो पानी नै माग्नु भएर म त चिसो ल्याएँ है।
यो ढोडले चाहिँ खुट्टा जोगाउनु है, रोग घोच्यो भने त खत्तम बनाउँछ।
यस्तो ल्याउनु भएको त।
यतिको त धुँदिनँ ल बुहारी।
हुन्छ, पर्दैन। अति नै चिसो रहेछ हौ साँच्चै पानी।
यहाँ बिउ दिँदैछु मेरो बुहारीहरूलाई, दिदीहरूलाई भन्नु अरे। यहाँ त पुग्छ कि तल्लो गरामा फ्यालिदिउँ बिउ?
तल्लोपट्टि लगेर काकी फ्याँकिदिनु।
यहीँदेखि सार्नु ल, म फ्याल्नु नै सक्दिनँ। आज मैले खाना खाएको छुइनँ क्या, धान रोप्नु हर्कले कि के जाति। धान रोप्नु हर्कले होला, कहिले काम सक्छ भनेर होला, त्यही भएर मैले चाहिँ यहाँ भात खाएको छुइनँ आज भन्नु अरे। साह्रै ठन्डा छैन हौ, आइस भएको दिनु खोज्दै थिएँ, त्यो त कहिले पग्लिन्छ भनेर नि। ठुल्ठुलो आली लगाऊ है नाति,
यता देखाउनु अरे भ्लग।
ठुल्ठुलो आली लगाऊ, भटमास यत्रो यत्रो फल्ने बनाऊ, ताने बढी रोप्नु पर्छ।
ऊ माथि माथिपट्टि आउनु माथि तर।
त्यहाँ अघि भनेको कुनामा लुकिराखेको छ देवार बाबु। एक चाइनाबाट भान्जा पनि अरे, देवार पनि अरे, कता हो कता हो साइनो, दुईटा तिनटा। यता माथि पनि छ, बिउ ल्याइदिन्छु यताको पनि। पानी तल बढी भयो होला, यो पानी तल सजाउँ कि यता लगाउँ हौ। यहाँ मेरोमा सजाउनु पर्यो पानी साथीहरू, सानो पस्नु दिनु पर्यो। यहाँ कोलाको बोटमा लुकाएको छु नि मैले धानको बिउ। आफा आज कुन खालको कमिलाले टोक्यो मलाई हौ, भुँडीमा नि फिलामा नि टोक्यो त हौ। कसले पो ओइ गर्दैछ हौ। भात नखाने र ऊ अघि एक माना रक्सी चाहिँ ल्याइदिएको, भरै खान्छु भन्नुहुन्छ, खाना खाने त होला नि। मासु भात पाकेको छ काका खानु न भनेको मेरो काका ससुरालाई, सेन्तेरे मात्रै खाने रे। मासु त ल्याएको तर मासु नखानु हुने अरे, भरे अर्कैकोमा खाने होला, पल्लो घरमा खाने होला,
तल्लो घरमा पनि
त्यहाँ पनि मासु ल्याउँछ त।
होइन, त्यहाँ पनि आलु लाउनु जाने
रोप्ने चाहिँ कसकोमा जानु हुने भन्नुभएको अघि?
हामी। ए, हामीले पठाइसकेको थियौँ अहिले त बाबा र त्यो प्रेमी दिदी अनि अरू अरू आउँछ।
ए अनि यहाँ तल हाम्रो महिलाले भनेन? ए टिफिन पुऱ्याउने टाइम भएछ मेरो छोराले आज टिफिन लग, के छ के छ भन्दैछ, तल एक्लै कराउँदैछ काका। ए बिउले त टन्नै पुग्ने रहेछ, तल पनि छ नि।
तल पनि छ
आ है, पोहोर नपुगी नपुगी रोपेको थियौँ, उब्रेकै ठिक्क हो बरु नि।
कति राख्नुभएको यसरी?
मैले रिस उठेर 11 मा हालिदिएको।
11मा नै हाल्नुभएको? आफ्नै घरको बिउ?
आफ्नै हो। यो धान फल्नु त मजाले फल्छ कि बुहारी।
अँ।
अब भात पकाउँदाखेरि तातो तातै खाँदा मिठो हुन्छ।
अँ।
एक घन्टा जति अलिकति ढिलो भयो भने पन्यु भाँचिन खोज्छ यो भात।
राम्रो है।
यो चामल तलको बिउ अलि एकछिनमा मात्रै ल्याउनु होला नि।
हुन्छ, एकछिनमा ल्याउनु न।
म काकालाई फेरि सोध्छु त्यहाँ धानको बिउ भात खानु भनेको खै सुन्नु भएको छैन। बुहारीकोमा भतिजो बुहारीकोमा भात खानु हुँदैन भनेर नखानु नि कि भन्नु। बल गर माइली, बल गर माइलु, ठुल्ठुलो आली लगाऊ, भटमास फलाऊ। अघि देखाएको छु नि, तिमीहरू काम नपाउनेहरूलाई देखाउनु पर्ने। के मारेर ल्यायो तिमीहरूले? त्यहाँ के मिसाइस् पानीमा? धानको बिउ पुऱ्याएर आइसके साथीहरू। अनि यता तल चाहिँ मेरो माइला देवारको, कान्छा देवारको रोपेको छैन, आली चाहिँ लगाइसकेको छ। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म तपाईँहरूको भिडियोमा गर्नेछु साथीहरू।